अनि बुढालाई बिचमा सुत्नुहुन्छ कि छेउमा?
बिचैमा सुत्नुहुन्छ। उहाँको कान्छी बुढी।
तपाईँ कान्छी बुढी।
हजुर।
नमस्ते, मेरो कमलानाथ, म उहाँको चाहिँ जेठी बुढी।
कसरी भ्याउँछ भने माइन्डले दुवैतिर ध्यान गर्ने?
अब धान्नु पर्यो, अब कति बेला यता हेऱ्यो उता हेऱ्यो।
यस्तो भन्नुहुन्छ अनि रे मिलेर बसौँला आऊ अनि यताउता भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
त्यो जेठीले नै आऊ भन्नुभएको?
हजुर, त्यही भन्दै हुनुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो अनि उहाँसँग नि कुरा हुन्थ्यो, दुवैजनासँग कुरा हुन्थ्यो मेरो त पहिलेदेखि नै।
तपाईँलाई
अनि बिचरा उनको घर पनि टाढा थियो के, साँझ जान नमिल्ने, धेरै बिरामी थिइन्, त्यस भएर यहाँ ल्याउनु भएको थियो। म चाहिँ बिहानै उठेर घाँस गइहालेँ, एकछिन हेरेँ यिनीलाई, अनि त्यहाँदेखि अगाडिबाट माया बस्यो कि पछाडिबाट माया बस्यो, म त्यो त जान्दिनँ सर है। उहाँले चाहिँ भन्नुभएको थियो कि गराखो, अनि सधैँ आउने जाने गराखुन्, अनि बिस्तारै बिस्तारै कुरा हुँदै गयो, अनि मन पराउँछु यताउति भन्न थाल्नुभयो। फेरि मन दुख्ला, माया गर्ने मान्छेको मन दुख्ला भनेर चाहिँ बिहे गर्नु केही छैन, मिलेर बसौँला, मैले जान चाहिँ कहीँ पाइँदैन, मिलेर बसौँला केही छैन, मरेर लानु केही छैन।